शिक्षक सेवा आयोग प्राथमिक तहको शिक्षक पदका लागि सोधिने महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। तपाईँले पनि हाम्रो YouTube channel CL online media चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ। आज लाग्छौँ पहिलो नमुना सेटतर्फ। 40वटा प्रश्न सोधिने गर्छ। पहिलो नम्बरको रहेको छ, नेपालको संविधानको मौलिक हक अन्तर्गत शिक्षा सम्बन्धी हक कति उपदफामा रहेको छ? यसको सही जवाब हो 5। यसै गरी अर्को प्रश्न रहेको छ, सङ्घीय लोकतान्त्रिक नेपालको राज्य संरचनामा कति तहमा बाँडिएको छ? यसको सही जवाब हो 3। यसै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिले पारित भयो? 2075 2 महिना 18 गते। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक सेवा आयोगले 2061 साउन 22 पछि कहिलेसम्म कुल दरबन्दी 49% आन्तरिक प्रतिस्पर्धा खुल्ला नै गर्ने भएको छ? 2072 असोज 3 गते। यसै गरी अर्को प्रश्न रहेको छ, अध्यापन अनुमति पत्र नलिई कसैलाई पनि शिक्षक पदको उम्मेदवार हुन नपाउने व्यवस्था शिक्षक सेवा आयोग कुन दफामा छ भनेको छ। यसको चाहिँ 11 को अङ्गमा रहेको छ। यसै गरी अर्को प्रश्न रहेको छ, नेपालमा विक्रमसम्म 2023बाट मौका परीक्षा सञ्चालन भएकोमा पहिलो मौका परीक्षामा कति विद्यार्थी सहभागी भएका थिए? यसको सही जवाफ हो 48 जना। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षा 2028 अनुसार माध्यमिक शिक्षाका प्रकार कतिवटा छन्? यसको सही जवाफ हो 3वटा। यसै गरी अर्को प्रश्न रहेको छ, शिक्षक सक्षमता प्रारूप 2072ले शिक्षकका कतिवटा सक्षमताहरू तय गरेको छ? 8वटा। यसै गरी अर्को प्रश्न रहेको छ, खुल्ला तथा दूर शिक्षा नीति कहिले स्वीकृत भयो? विक्रम 2063 9 महिना 20 गते। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालयको वार्षिक कार्ययोजना कसले निर्माण गर्छ? सही जवाफ हो प्रहरीले। यसै गरी अर्को प्रश्न रहेको छ, गाउँ शिक्षा योजनामा कति प्रतिशत गाउँ शिक्षा योजना कति प्रति बनाउनु व्यवस्था रहेको छ? 4 प्रति। यसै गरी अर्को प्रश्न रहेको छ, पूर्व बाल्य अवस्थाको उमेर भन्नाले कति वर्षको उमेरलाई जनाउँछ? 2 वर्षदेखि 6 वर्षसम्मको उमेरलाई जनाउँछ। यसै गरी अर्को प्रश्न रहेको छ, प्रारम्भिक बाल विकास केन्द्रमा कति वर्ष मुनिका शिशु स्याहार केन्द्रमा राखिन्छ? 3 वर्ष मुनिका। यसै गरी अर्को प्रश्न रहेको छ, आधारभूत शिक्षा पाठ्यक्रम 2059 अनुसार 6-7 मा निरन्तर विद्यार्थी मूल्याङ्कनलाई कति प्रतिशत अङ्क छुट्याएको छ? 40%। यसै गरी अर्को प्रश्न रहेको छ, प्राथमिक तहको सामाजिक अध्ययन विषयमा कति प्रतिशत अङ्क स्थानीय विषयलाई छुट्याउनु पर्ने रहेको छ? यसको सही जवाब 20%। यसै गरी अर्को प्रश्न रहेको छ, अधिकारमा आधारित शिक्षा अन्तर्गत नेपालमा अनिवार्य शिक्षा प्रथाभूति संविधानले कहिलेबाट गरेको थियो? 2072ले। र एसएलसीमा सर्वोत्कृष्ट हुनेको नाम घोषणा गर्ने परिपाटी कहिलेदेखि अन्त्य भयो? विक्रम 2062 सालदेखि। अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षकहरू सबै तालिम प्राप्त रहेका छन् भनी घोषणा कहिले गरियो? विक्रम 2068मा। यसै गरी अर्को प्रश्न रहेको छ, विद्यालय शान्ति क्षेत्र भए नभएको विद्यालय कुन अभिलेखमा उल्लेख गर्नुपर्छ? यो सामाजिक लेखा परीक्षणमा।